मन त तपाईँको राम्रै छ, मन म राम्रै मन देख्छु, हृदय राम्रै भएको मान्छे हो, मिलनसार मान्छे पो भन्नुभयो। हो, मिल्नुहुन्छ? प्रभुले मिलनसार मान्छे भन्नुभयो। होइन होला, कसैलाई कुटुम्ब भएकै बिर्सिनु भयो हो। प्रभुले मिलनसार भन्नुभयो, ज्ञानी पनि भन्नुभयो। मलाई थाहा छैन, पहिलोचोटि भेट्दैछु तपाईँहरू कस्तो हो कस्तो के थाहा। यो कुरा भन्नुहुन्छ। तर खाएर प्रार्थना बढाउनु, तपाईँले प्रार्थना ज्यादा गर्नु, वचन धेरै पढ्नु, संसारको गीतहरू सुन्नुहुन्छ,
सुनेको सुन्न त खासै कहिलेकाहीँ चाहिँ अब बाबुले चाहिँ मोबाइल उता बजाउँछ क्या, अनि कहिलेकाहीँ चाहिँ सुन्छु अब।
कहिले काहीँ पनि नसुन्नु। हाम्रो जीवन चाहिँ शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। थोरै मात्रै कालो ल्याएर मिसियो भने सबै कालो धमिलो धमिलो हुन थाल्छ पवित्र हो। अनि त्यो भएर राम्रो छ चुरा घरमा गएर खोल्नु होला है, कि माया छ चुरा घर सुन्नु पऱ्यो, वचनमा सुन्नु पऱ्यो। परमेश्वरको छोराछोरी चाहिँ सारा जीवन उच्च विचार गर्नुपर्छ, बोल्ने मात्रै होइन, गरेर देखाउनु हुनुपर्छ। त्यही बनाउँदै भन्नुहुन्छ तपाईँले। सुन्नु त यहाँ आउनु त तपाईँको एउटा कुरा भन्नुहुन्छ प्रभुले मलाई। बस्नु बस्नु, तपाईँ बस्नु न। तपाईँको अभिषेक कुन हो थाहा छ? कुन बोलावट गर्नुभएको छ प्रभुले थाहा छ तपाईँलाई?
बोलाउनु
वरदान
परमेश्वरको काम गर्न लागि।
थाहा छ? छैन।
एकछिन लिनु नि यो।
तपाईँलाई रोगी बिरामी निको पारेको मनपर्छ?
मलाई फोन आयो कि।
पर्छ। मलाई रोगी बिमारी पनि निको हुन्छ। बिमारीलाई प्रार्थना गरेर चङ्गाइ चाहिँ भएको।
हो, चङ्गाइ गर्न चाहनुहुन्छ प्रभुले। यो महामारीमा तपाईँलाई पनि अगमवक्ताको लागि बोलाउनु भएको छ। अगमवक्ता
आमेन।
यहाँबाट पनि केटी मान्छेहरू पो अगमवक्ता धेरै निस्किँदैछ है, केटाभन्दा। केटा मान्छेहरू त गफै मात्रै गर्ने देख्छु त म त।
Oh my God.
केटी मान्छेको हेर्नु अगमवक्ताको दल बन्छ यहाँबाट ठुलो।
Amen.
केटा मान्छे पनि बन्छ, केटा मान्छे त 2 3 बढीमा 5 जना मात्रै देख्दैछु अहिलेसम्म। केटी मान्छे त अझै यति आउँछ नि, हेर्दै जानु। अनि तपाईँको समस्याहरू त्यही त, पेटकै समस्या देख्दैछु। के छ पेटमा?
मलाई चाहिँ खासै पेटको भन्दा पनि यो हड्डीहरूकै जोर्नी जोर्नी दुख्छ।
त्यो जोर्नी त छँदैछ।
अनि यो पछाडिको मेरुदण्डहरू दुख्ने कि धेरै बेरसम्म बसिरहनु मिल्दैन कि, अनि त्यस्तो हुन्छ।
हो हो हो, त्यो पनि हुन्छ। तपाईँलाई पेटमा चाहिँ बेला बेला समस्या दिने हो। पेटमा कस्तो भने फुलिने, दुख्ने यो समस्या हो।
हजुर।
बेला बेला कहिलेकाहीँ हुन्छ त्यो तपाईँको दुखाउने दुखाउने त भइरहेको रहेछ प्रायः।
हजुर।
अहिले पनि दुखेको छ?
पेट त दुखे होइन, यस्तो हड्डीहरू चाहिँ दुख्छ मलाई, धेरै बेरसम्म बस्यो भने चाहिँ दुख्छ कि, अनि धेरै ठुलो ठुलो भारी बोक्यो भने दुख्छ।
पेट होइन हौ, दुख्छ।
धेरै बेरसम्म यस्तो भनौँ न पलेटी कसेर बसिरहनु मिल्दैन कि, दुख्छ। पहिला पनि एमआरआई गरेको हड्डी खिएर भनेको थियो कि पछाडि मेरुदण्डको, अनि हड्डी खिएको कारणले दुख्या हो भनेर भन्नुभएको थियो डक्टरले चाहिँ। दबाई पनि खाएँ, त्यतिखेर चाहिँ निको भएको अनुभव भएको थियो। फेरि यो दबाई खाउन्जेल रहेछ फेरि त्यस्तै दुखिरहने रहेछ।
असल दबाई त परमेश्वरको वचन हो है। त्यो भएर टाउको पनि बेला बेला दुख्छ,
टाउको त खासै दुख्दैन, कोही कोही बेला चाहिँ दुख्छ।
अलिअलि दुख्छ, कोही कोही बेला थोरै थोरै दुख्छ।
हजुर। अनि यो घाममा हिँड्दा कहिलेकाहीँ शरीरमा चाहिँ चिडचिड चिडचिड कमिलाले टोके जस्तो हुने कि मलाई, कोही बेला चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ।
हो, अवश्य। आँखा बन्द गर्नु, म तपाईँको लागि प्रार्थना गर्छु। अहिले कहाँ दुखिरहेछ?
अहिले चाहिँ मलाई खास समस्या यस्तैमा दुख्ने हो कि यतै पछाडि मेरुदण्डमा, यो जोर्नी जोर्नीमा दुख्छ कि।
हो हो, सुन्नु, त्यता तेल लगाउनु, तपाईँले तेल लगाउनु, प्रभुले निको बनाउँदै हुन्छ पुरै। लगाउनु। आँखा बन्द गर्नु, हात उठाउनु। हुरी खाना शाखा।
पवित्र आत्मा छोरी हुरी खाना शाखा सिकेर यो ढाडको समस्या, हड्डी दुख्ने समस्या हो, सम्पूर्ण शरीरको समस्यालाई हो, समस्याहरूलाई म येशूको नाममा स्याहार्दैछु। हो खाना शाखा पवित्र आत्माले तपाईँलाई त अभिषेक दिने भन्ने जस्तो अभिषेक आउँदैछ तपाईँलाई। अभिषेक, अभिषेक, अभिषेक उत्रिँदैछ। अभिषेक, अभिषेक, अझै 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 ल्याउ छोरी, तिम्रो लागि अभिषेक भन्नुहुन्छ पवित्र आत्माले। ल्याउ आगोको अभिषेक, आगोको अभिषेक, पवित्र आत्माको अभिषेक, अभिषेक उत्रिँदैछ है छोरीलाई। अभिषेक आउँदैछ, ल्याउ छोरी भन्दैछ, ल्याउ ल्याउ, अझै रिसिभ गर भन्दैछ पवित्र आत्माले। ल्याउ छोरी, चङ्गाइको अभिषेक, छुटकाराको अभिषेक। हो बाला शाखा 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 ल्याउ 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 भन्नुहुन्छ, ल्याउ छोरी भन्नुहुन्छ। हो खाना शाखा शाखा शेखर नर्मल नर्मल हड्डीहरूमा त नर्मल देख्दैछु त मलाई, कसले भन्नु खिएको छ? पवित्र आत्माले मलाई नर्मल देखाउँछ। म निको बनाउँदैछु नि भन्नुहुन्छ त फेरि प्रभु त निको बनाउँछु, बनाउँदैछु भन्नुहुन्छ प्रभुले। हो निको भइजा येशूको नाममा, निको भइजा येशूको नाममा।
आमेन। आमेन।
पी पी निको नाम, पी पी शरीरको सम्पूर्ण समस्याहरू येशू प्रभुको नाममा निको भइजा। पी येशू प्रभुको नाममा। आमेन।
आमेन।
उठ्नुहोस्। तपाईँलाई एउटा अभिषेकले पनि भन्नुभयो, अहिले भन्नुहुन्छ, चेक गर्नु पहिला, यता हेरेर चेक गर्नु। खाना शाखा शाखा।
अलि हल्का महसुस, अलि हल्का महसुस
कहीँ दुखाइ छ कि छैन? प्रभुलाई ताली बजाउनु। तपाईँलाई प्रभुले किन पठाउनु भएको अहिले पृथ्वीमा थाहा छ? छैन? सुन्नु, तपाईँको अभिषेक वरदान थाहा छ?
छैन।
अन्य भाषा पाउनु भएको छ?
त्यो भाषा चाहिँ बोल्छु बोल्न तर म आफैले छुट्याउनु सक्दिनँ।
सक्दिनँ। कुन शब्द आउँछ भन्नु मलाई?
त्यो पनि ठ्याक्कै याद भएन मैले।
के बोल्नु हुँदै थियो बोल्नु?
त्यो त्यस्तै रब रब भन्ने आउँछ कि मलाई, त्यो खासै मैले छुट्याउनु सक्दिनँ। आउँछ आउँछ है मलाई बेला बेलामा।
रब्बा रब्बा भनेको सुन्नु, यसको अर्थ हुन्छ यो अन्य भाषाको रब्बा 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 भनेको नि हो।
पवित्र परमेश्वर,
यो भनेको चाहिँ के हो भने
यो मेरो परमेश्वर पवित्र।
मेरो बुवा, मेरो बुवा, मेरो बा, मेरो बुवा राजा हुनुहुन्छ भनेको। त्यो राजा चाहिँ को त? स्वर्गीयको महाराजा येशू राजा भनेको। यसको अर्थ यो अन्य भाषाको, तपाईँले अन्य भाषा पाएको हो, बढ्नु शङ्का नगर्नुहोस्। हरेक अन्य भाषाको अर्थ छ, बुझ्नु त? तपाईँलाई सुन्नु, अगमवक्ताको लागि नै बोलाउँदै हुनुहुन्छ, तयार रहनु। तर फेरि तपाईँले पछि हट्नु भयो भने अगमवक्ता होइन, तपाईँ चाहिँ के अरे साधारण विश्वासी भएर जिउनुहुन्छ, महामारीको समस्या आउनेवाला छ। फेरि प्रभुलाई समय दिनु, तपाईँलाई अगमवक्ताहरू मुर्दा उठाउने छोरी बनाउँदै हुनुहुन्छ। त्यो अभिषेकले अहिले तपाईँलाई भर्नुभएको छ। शाखामा सेखेरे शाखामा प्रार्थनामा सुन्नु, तपाईँको मैले इलिम भनेर भने डोर्याउनै डोर्याउनु सबै अगमवक्ता।